नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बेरोजगारलाई न्यूनतम रोजगारको सुनिश्चित गर्ने उद्देश्यसहितको प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारितामा प्रश्न, स्पष्ट प्राथमिकता र परिणाममुखी व्यवस्थापन लापरवाही।
न्यायिक प्रणाली छरितो नहुँदा न्यायको लागि वर्षौंसम्म अदालतको ढोका ढकढकाउनु पर्ने बाध्यता, ढिलो न्यायले पीडितलाई थप पीडा, कानुनी शासनमाथि प्रश्न।
कृषिमा संलग्न जनशक्ति घट्नुका साथै रोजगारीको खोजीमा युवा पलायनका कारण गाउँका खेतबारी बाँचिँदै कृषि उपजको उत्पादन घट्दा कृषिजन्य आयातको ग्राफ भने उकालो।
नेपालको आर्थिक उन्नति पर्यटन व्यवसायबाट मात्र सम्भव रहेकोमा सरकारवालाहरूको जोड। नीतिगत सुधारका साथै पूर्वाधारको प्रभावकारी सञ्चालन गर्न सरकारसँग माग।
नेपालको कर प्रणालीमा थुप्रै जटिलता र कमजोरी, देशको आर्थिक विकासलाई तीव्रता दिनुका साथै लगानी आकर्षित गर्न वर्तमान कर प्रणालीमा व्यापक सुधारको आवश्यकता।
सैन्य कारबाहीसँगै भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो अमेरिकाको नियन्त्रणमा, गैरकानुनी सत्ता सञ्चालन र लागू औषध कारोबारको आरोप, राष्ट्रसङ्घद्वारा खतरनाक नजिरको संज्ञा।
र घरेलु मैदानमा हुने महिला T20 विश्वकप ग्लोबल छनौटका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा। टोलीले जनवरी 18 मा थाइल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने।
अब समाचार विस्तारमा। देशभित्र बढ्दो बेरोजगारी, युवा पलायन र ग्रामीण अर्थतन्त्रको कमजोर अवस्थाबीच सरकारले 2075 सालमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको थियो। संविधानले दिएको रोजगारीको हकलाई पुनः प्रत्याभूत गर्ने उद्देश्यसहित लागू गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमले बेरोजगार नागरिकलाई न्यूनतम रोजगारी सुनिश्चित गर्ने मुख्य लक्ष्य राखेको छ। तर कार्यान्वयनका वर्षहरू बित्दै जाँदा यसको प्रभावकारितामाथि भने कैयौँ प्रश्न उठिरहेका छन्। एक रिपोर्ट।
नेपालको संविधानको धारा 33 को 1 मा प्रत्येक नागरिकलाई रोजगारीको हक हुने उल्लेख भए बमोजिम रोजगारीको हक सम्बन्धी ऐन 2075 र रोजगारीको हक सम्बन्धी नियमावली 2075 जारी भई कार्यान्वयनमा छ। ऐन र नियमावलीको प्रावधान अनुरूप रोजगारमूलक सेवा र सुविधाको विस्तार गर्दै नागरिकलाई न्यूनतम रोजगारी प्रत्याभूति गर्ने मुख्य उद्देश्यका साथ आर्थिक वर्ष 2075-76 देखि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याइएको थियो। यसका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 र अन्य कार्यविधिहरू समेत जारी भएका छन्। यसबाट तिनै तहमा कार्यक्रम कार्यान्वयनका लागि संस्थागत प्रबन्ध गरी सबै गाउँपालिका तथा नगरपालिकामा रोजगार सेवा केन्द्र स्थापना समेत भएका छन्। रोजगारीको हक सम्बन्धी नियमावली 2075 को नियम 6 मा रोजगार सेवा केन्द्रको काम कर्तव्य र अधिकारसँगै स्थानीय तहभित्र रहेका बेरोजगार व्यक्तिको तथ्याङ्क सङ्कलन गर्ने तथा सूचीकृत बेरोजगारहरूलाई परिचय पत्र वितरण लगायत स्थानीय तहभित्र उपलब्ध रोजगारीका अवसरहरूको पहिचान गरी सोको सूचना प्रवाह गर्ने उल्लेख छ। कार्यक्रमले स्थानीय तह मार्फत बेरोजगार सूचीकृत नागरिकहरूलाई वार्षिक न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गराउने लक्ष्य राखेको छ। तर यो अवधारणा कागजमा आकर्षक देखिए पनि व्यवहारमा यसको उपलब्धि भने सीमित देखिएको छ। यो कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा 10,344 योजना सञ्चालन हुँदा 54,587 जनाले 39,28,856 दिनका लागि रोजगारी प्राप्त गरेका छन्। प्रदेशगत रूपमा तुलना गर्दा मध्य प्रदेशबाट सबैभन्दा बढी 10,018 व्यक्तिहरूले रोजगार प्राप्त गरेका छन् भने गण्डकी प्रदेशबाट सबैभन्दा कम 5,679 जनाले रोजगार पाएको देखिन्छ। राज्यको तर्फबाट बेरोजगारहरूलाई न्यूनतम दिनकै लागि भए पनि रोजगार दिने काम प्रशंसायोग्य नै मान्नुपर्छ। तर कार्यक्रमको प्रभावकारिताबारे गरेको एक सरकारी अध्ययनले नै कार्यक्रमले बेरोजगार सूचीमा सूचीकृत अधिकांश बेरोजगारहरूमध्ये प्राय पालिकामा 10% मात्रै काम पाएको र बाँकी 90% सूचीकृत बेरोजगारीलाई कार्यक्रमले समेट्न नसकेको निष्कर्ष निकालेको छ। यस्तै यस कार्यक्रम मार्फत रोजगार प्राप्त गर्ने व्यक्तिहरूले पनि कार्यक्रमको अवधिभरमा एकपटक मात्र काम पाएको र श्रमिकहरूको ज्याला दर पनि जिल्ला दर रेटभन्दा न्यून पाइएको अध्ययनका क्रममा भेटिएको थियो। रोजगार प्रदान गर्दा उत्पादनमुखी भन्दा पनि अल्पकालीन र औपचारिकता पूरा गर्ने खालका योजना छनौट हुँदा दीर्घकालीन रोजगारी सृजना वा सिप विकासमा योगदान पुग्न सकेको छैन। कार्यक्रमले वास्तविक बेरोजगार भन्दा पहुँच भएका व्यक्तिहरूलाई लाभ पाउने, राजनैतिक दबावका आधारमा नाम समावेश हुने जस्ता समस्याहरू कार्यक्रममा देखिएका छन्। एकातिर ऋण सहयोगमा सञ्चालित यो कार्यक्रमले बेरोजगारको संख्यालाई समेट्न सकेको छैन भने अर्कोतिर रोजगार प्राप्त गरेका श्रमिकको क्षमता अभिवृद्धि गरी निरन्तर रोजगारीमा रहने अवस्था सिर्जना गर्न नसक्दा कार्यक्रमको प्रभावकारिता शून्य प्राय देखिएको हो। यद्यपि यी कमजोरीका बावजुद प्रधानमन्त्री रोजगार कार्यक्रमको आवश्यकता भने अस्वीकार गर्न सकिँदैन। कार्यक्रमलाई सिपमूलक तालिमसँग जोडेर नागरिकलाई आत्मनिर्भर बनाउने दिशामा केन्द्रित गराउन सके अपेक्षित सफलता प्राप्त गर्न सकिन्छ कि? यसका साथै दृढ राजनैतिक इच्छा शक्ति, स्पष्ट प्राथमिकता र परिणाममुखी व्यवस्थापन हुन सके बेरोजगारीको चक्र तोड्न यो कार्यक्रम महत्त्वपूर्ण आधार बन्नेमा पनि दुई मत भने छैन। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
न्याय पाउने अधिकार संविधानले सुनिश्चित गरे पनि व्यवहारमा अदालतका ढोका वर्षौंसम्म ठकठक्याउनु पर्ने बाध्यता छ। सर्वोच्चदेखि उच्च अदालतसम्म देखिएको ढिला सुस्तीले नागरिकको भरोसा न्याय प्रणालीबाट क्रमशः खस्किँदै गएको संकेत गर्छ। ढिलो न्यायले पीडितलाई थप पीडा दिन्छ भने कानुनी शासनमाथि नै प्रश्न खडा गरिरहेको हुन्छ।
न्याय पाउने अधिकार नागरिकको मौलिक अधिकार हो। संविधानले प्रत्येक नागरिकलाई निष्पक्ष, छिटो र प्रभावकारी न्याय पाउने प्रत्याभूति दिएको छ। तर व्यवहारमा न्याय प्रणालीमा देखिएको ढिलासुस्तीले यो अधिकार कागजमै सीमित भएको अनुभूति गराइरहेको छ। सर्वोच्च अदालतदेखि उच्च अदालत र पुनरावलोकन तहसम्म मुद्दा टुङ्गिन लाग्ने लामो समय सार्वजनिक चासोको विषय बनेको छ। न्याय ढिला हुनु भनेको न्याय नपाउनु सरह हो भन्ने भनाइ नेपाली समाजमा परम्परागत रूपमा चल्दै आएको छ। सर्वोच्च अदालतमा ढिलासुस्ती हुनुको कारण मुद्दाको अत्यधिक चाप हो। जनसङ्ख्या वृद्धि, कानुनी चेतनाको विस्तार र राज्य विरुद्धका रिट निवेदनको सङ्ख्या बढ्दै जाँदा अदालतमा मुद्दा थुप्रिँदै गएका छन्। तर न्यायाधीश, कर्मचारी र भौतिक संरचना भने त्यही अनुपातमा विस्तार हुन सकेका छैनन्। परिणामस्वरूप एउटै इजलासमा सयौं मुद्दा पर्छन् र सुनवाई मिति पटक पटक सर्दै जान्छ। पुनरावलोकन र उच्च अदालतमा पनि अवस्था धेरै फरक छैन। तल्लो अदालतका फैसला विरुद्ध अपिल गर्ने प्रवृत्ति बढ्दो छ। कतिपय मुद्दामा कानुनी जटिलता भन्दा पनि प्रक्रिया लम्ब्याउने उद्देश्यले अपिल गरिन्छ। यसले अदालतको समय र स्रोत खपत गर्छ। साथै पुनरावलोकनका लागि प्रष्ट मापदण्डको अभावले पनि अनावश्यक मुद्दा माथिल्ला अदालतसम्म पुग्ने गरेका छन्। अदालतभित्रको प्रशासनिक कमजोरी पनि ढिलासुस्तीको अर्को मुख्य कारण हो। मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्मको प्रक्रिया अझै कागजी र ढिलो छ। प्रविधिको सीमित प्रयोग, फाइल हराउने, मिति व्यवस्थापनमा कमजोरी र कर्मचारी अभावले न्याय प्रवाह सुस्त बनाएको छ। न्यायाधीशले कानुनी तर्कभन्दा बढी समय प्रशासनिक समयमै खर्चिनु परेको अवस्था पनि देखिन्छ। कानुन व्यवसायीहरूको भूमिका पनि आलोचनाबाट मुक्त छैन। कतिपय वकिलले मिति सार्ने, साक्षी नल्याउने वा अनावश्यक बहस गर्ने जस्ता अभ्यास मार्फत मुद्दा लम्ब्याउने गरेका छन्। यसले सेवाग्राहीलाई आर्थिक र मानसिक रूपमा थकित बनाउँछ। पेसागत मर्यादा र उत्तरदायित्वप्रति गम्भीरता नहुँदा न्याय प्रणालीको विश्वसनीयतामा आघात पुग्छ। राज्य पक्षको कमजोर तयारीले पनि न्यायमा ढिलाइ हुन्छ। सरकारी वकिलको सङ्ख्या सीमित हुनु, अनुसन्धान कमजोर हुनु र प्रमाण सङ्कलनमा ढिलाइ हुनुले मुद्दा वर्षौंसम्म अड्किन्छ। फौजदारी मुद्दामा पीडितले छिटो न्याय पाउन नसक्दा निराशा र आक्रोश बढ्छ। यसले कानुनप्रतिको जनविश्वास घटाउने जोखिम बोकेको छ। न्यायमा ढिलासुस्तीको सबैभन्दा ठूलो मार नागरिकले नै बेहोर्नुपर्छ। वर्षौंसम्म मुद्दा लड्दा खर्च बढ्छ, जीवनका महत्त्वपूर्ण समय अदालत धाउनमै बित्छ। शक्तिमा उनीहरूले ढिलाइलाई आफ्नो पक्षमा प्रयोग गर्दा कमजोर पक्ष थप पीडित हुन्छ। न्याय प्रणाली सुधारका लागि न्यायाधीश र अदालतको सङ्ख्या बढाउनु, प्रविधि मैत्री प्रणाली विकास गर्नु र मुद्दा व्यवस्थापन प्रणाली सुदृढ बनाउनु तथा संरचनात्मक परिवर्तन गर्न आवश्यक छ। वैकल्पिक विवाद समाधानका माध्यमलाई प्रभावकारी बनाई अनावश्यक मुद्दा अदालतमा पुग्न नदिन सकिन्छ। कानुन व्यवसायी र कर्मचारीको आचार संहिता कडाइका साथ लागू हुनुपर्छ। नागरिकको न्याय पाउने अधिकारलाई केन्द्रमा राखेर नीतिगत निर्णय हुनुपर्छ। न्यायलाई आधारभूत सार्वजनिक सेवा मान्नुपर्छ। ढिलो न्यायले समग्र शासन प्रणाली र लोकतन्त्रलाई नै कमजोर बनाउँछ। न्याय प्रणालीमा ढिला सुस्ती अन्त्य गर्नु राज्यको दायित्व हो, समाजको साझा आवश्यकता हो। छिटो, निष्पक्ष र पहुँचयोग्य न्याय बिना कानुनी शासन सम्भव हुँदैन। नागरिकले अदालतप्रति भरोसा गुमाए भने कानुन हातमा लिने प्रवृत्ति बढ्ने भएकाले न्यायिक सुधार नै आजको पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
निर्वाचन आयोगले समानुपातिकतर्फ राजनैतिक दलहरूले बुझाएको बन्द सूची सम्बन्धी कागजातको रोजो सम्पन्न गरेका छन्। आयोगका तथ्याङ्क शाखाका निर्देशक पूर्णबहादुर घरती मगरका अनुसार पुस 16 गतेदेखि 20 गतेसम्म दलहरूको बन्द सूचीमा रहेका कागजातहरूको जाँच गरिएको छ। रोजो गर्ने क्रममा देखिएका कैफियतहरू छुट्याएर सम्बन्धित राजनैतिक दललाई पत्र मार्फत जानकारी गराइने उहाँले जानकारी दिनुभयो। कागजात नपुगेका, उमेर नपुगेका लगायतका सबै त्रुटि छुट्याएर दलहरूलाई सच्याउन पठाइने उहाँले बताउनुभयो। उहाँका अनुसार 21 गतेदेखि 27 गतेसम्म दलहरूले त्रुटि सच्याएर पुनः बन्द सूची पेश गर्न पाउनेछन्। अन्तिम सूची सार्वजनिक हुनअघि सम्बन्धित उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिन सक्ने उहाँले बताउनु भएको छ। समानुपातिक सूचीमा रहन नचाहने उम्मेद्वारले 28 गते उम्मेदवारी फिर्ता लिन पाउनेछन्। त्यसको जानकारी पनि आयोगले सम्बन्धित दललाई दिने उहाँले बताउनु भएको हो। दलबाट प्राप्त अन्तिम विवरणका आधारमा खाली स्थानमा नयाँ उम्मेद्वार सिफारिस गरेपछि तयार हुने अन्तिम बन्द सूचीलाई निर्वाचन आयोगले सार्वजनिक गर्ने जानकारी उहाँले दिनुभएको छ।
16 गतेदेखि आज 20 गतेसम्म चाहिँ दलहरूको दर्ता भएका बन्द सूचीहरूमा रहेको डकुमेन्टहरू रुजु गऱ्यौँ। यसरी रुजु गर्दा त्यो देखिएका कैफियतहरू हामी चाहिँ सबै टिपोट गरेर सम्बन्धित दलहरूलाई आज साँझसम्ममा पत्र पठाउँछौँ र त्यसमा डकुमेन्ट नपुगेका अनि डकुमेन्ट नपुगेका, उमेर नपुगेकाहरू सबै छुट्याएर हामी पठाउँछौँ। त्यसको आधारमा भोलि 21 गतेदेखि 27 गतेसम्म दलहरूले ती कुराहरू सच्याएर ल्याउनुहुन्छ र हामीले चाहिँ उहाँहरूको बन्द सूचीलाई चाहिँ दलको तर्फबाट आएको बन्द सूचीलाई हामीले 27 गते फाइनल गर्छौँ।
फागुन 21 गते हुने निर्वाचनको लागि राजनैतिक दलहरूले पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गरेका थिए।
यसैबीच निर्वाचन आयोगले संवैधानिक आयोगका प्रमुखहरूसँग छलफल समेत गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सफल बनाउन आयोगले आइतबार संवैधानिक आयोगहरूसँग छलफल गरेको हो। निर्वाचन आयोगले निर्वाचनलाई सफल बनाउन संवैधानिक आयोगहरूको सक्रिय सहयोगको आवश्यकता महसुस गरेर छलफलमा बोलाएको आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले जानकारी दिनुभयो। आयोगले सबै राजनीतिक दलका उम्मेद्वारहरूलाई बोलाएर उनीहरूको घोषणापत्रको बारेमा बहस गराई जनतामाझ लैजाने व्यवस्था गर्न सुझाव दिएको बताउनुभयो।
सबै संवैधानिक आयोगहरूले पनि सहयोग गर्नु पर्यो भन्ने विषय रहेछ एउटा। र दोस्रो कुरा चाहिँ अब कतिपय समानुपातिक समावेशिताको सन्दर्भमा त्यो चाहिँ विभिन्न जातिहरू, आदिवासी जनजाति, दलित हो कि होइन भन्ने पनि हामीलाई चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्छ। त्यसको लागि चाहिँ आयोगहरूले सहयोग गरिदिनु पर्ने भन्ने एउटा थियो।
मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष महमदीन अलीले मुस्लिम समुदायले निर्वाचनमा सक्रिय सहभागिता गराउन मुस्लिम आयोगले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मुस्लिम समुदायलाई निर्वाचनबारे सचेत गराउन मस्जिद र जुमाको नमाजलाई माध्यम बनाइने उहाँको भनाइ छ।
मुस्लिम समुदायको लागि पनि चाहिँ यो निकै महत्त्वपूर्ण चाहिँ विषयवस्तु भएको कारणले र हामी मुस्लिम समुदायलाई मुस्लिम आयोगले पनि चाहिँ यसलाई चाहिँ निर्वाचन चाहिँ सहज रूपबाट र एकदमै सरल र सजिलो किसिमले सम्पन्न गर्नको लागि चाहिँ मुस्लिम आयोगले पनि आफ्नो चाहिँ ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नेछ।
आयोगसँगको छलफलका क्रममा संवैधानिक आयोगहरूले आफ्नो क्षेत्रबाट निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्न प्रतिबद्धता जनाएको छ। आयोगले निर्वाचनको आयोगसँग समन्वय गरेर निर्वाचनको अनुगमन गर्ने विषयमा समेत छलफल भएको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि प्रधान देशको उपमा पाएको हाम्रो देश पछिल्लो समय स्वदेशमै उत्पादन गर्न सकिने खाद्यान्नमा समेत परनिर्भर बन्दै गएको छ। धान, मकै, गहुँदेखि तरकारी, फलफूल, तेलहन र पशुपक्षी जन्य वस्तुको उत्पादनमा कमी आउँदा हरेक वर्ष आयात बढिरहेको सरकारी तथ्याङ्कले नै देखाएको छ। यस्तो अवस्था आउनुमा केवल उत्पादन क्षमताको मात्रै कमजोरी हो त कि राज्यको नीति, प्राथमिकता र कार्यान्वयनमा त्रुटि छैन, गम्भीर प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
पछिल्लो समय कृषिमा संलग्न जनशक्ति घट्दै गइरहेको छ। युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुँदा गाउँका खेतबारी बाझिँदै गएका छन्। अर्कोतर्फ किसानहरू उत्पादन बढाउनका लागि आवश्यक पर्ने बिउ बिजन, मल खाद र बजारको अभाव भोगिरहेका छन्। यसमाथि बजारको अभावका साथै कृषि उपजले उचित मूल्य नपाउनु र मौसम परिवर्तनको मारले किसान र कृषि उत्पादनमा कमी हुँदै गएको छ। यसैबीच राष्ट्र बैंकले हालै सार्वजनिक गरेको एक प्रतिवेदनले कृषिजन्य आयातको ग्राफ समेत बढ्दै गएको देखाएको छ। देशको केन्द्रीय बैंकले सार्वजनिक गरेको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदनलाई आधार मान्ने हो भने आर्थिक वर्ष 2081-82 मा मात्रै 3 खर्ब 53 अर्ब 15 करोड बराबरको कृषिजन्य वस्तु आयात भएको छ, जुन आर्थिक वर्ष 2080-81 को तुलनामा 40.12% ले बढी हो। आर्थिक वर्ष 2080-81 मा भने 2 खर्ब 52 अर्ब 27 करोड बराबरको कृषिजन्य वस्तु आयात भएको प्रतिवेदनमा उल्लेख छ। यस्तै गत दुई आर्थिक वर्षमा कृषिजन्य वस्तु निर्यातको ग्राफ पनि घटेको छ। आर्थिक वर्ष 2080-81 मा 29 अर्ब 31 करोड बराबरको निर्यात भएकोमा गत आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा 1 अर्ब 97 करोडले घट्दै 27 अर्ब 34 करोड रुपैयाँ बराबरको मात्र निर्यात भएको छ। उक्त प्रतिवेदनले पनि चालु आर्थिक वर्षको कृषि उत्पादनमा थप गिरावट आउने निष्कर्ष पनि निकालेको छ। आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासमा मध्य प्रदेशमा मनसुन ढिला भित्रिएको, असोज महिनामा परेको पानीले धान खेती लगायत समग्र वर्षेवाली प्रभावित भएकोले धान उत्पादन केही कम हुने देखिएको हो। यद्यपि कृषि क्षेत्र आधुनिक, उत्पादनमुखी र व्यापारिक दिशातिर बढ्दै गएको, मोबाइल एप, डिजिटल कृषि सेवा, मौसम सूचना, मल बिउ बिजन तथा प्रविधिमा सुधार भएको, सिँचाइ सुविधामा विस्तार आएको, मल तथा कृषि औजारको सहज आपूर्ति हुँदै गएको, नेपाल सरकारले कृषिमा आयात न्यूनीकरण गर्दै कृषि उत्पादनमा आत्मनिर्भर बनाउने कार्यक्रम ल्याएको, प्रदेश सरकारहरूले समेत कृषिलाई प्राथमिकतामा राखेको दावी भने सरकारले गरेको छ। यसका साथै विभिन्न जिल्लाहरूमा राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको ब्लक, पकेट, जोन एवं सुपर जोन विकास कार्यक्रम सञ्चालनमा आएको, उन्नत तथा हाइब्रिड जातको तरकारीको बिउ बिजनको प्रयोग, आधुनिक प्रविधिको प्रयोग र सिँचाइ सुविधामा वृद्धि भएको समेत सरकारले दावी गरेको छ। तर यो कुराहरूलाई सहजै मान्न सकिने अवस्था भने छैन। कृषि आधुनिकीकरण, आत्मनिर्भरता जस्ता कुराहरू हरेक सरकारको प्राथमिकतामा परेकै देखिन्छन्, तर तथ्याङ्क हेर्दा भने वास्तविकता अर्कै देखिन्छ। माथिकै तथ्याङ्कले पनि उत्पादन बढाउने भन्दा आयात सहज बनाउने संरचना बलियो हुँदा स्वदेशी कृषि थप कमजोर हुँदै गएको मान्न गाह्रो छैन। कृषि उत्पादन घट्दै जाँदा आर्थिक समस्या मात्र नभई खाद्य सुरक्षा तथा व्यापार घाटासँग पनि प्रत्यक्ष सरोकार राख्ने विषय हो। कृषिजन्य आयात बढ्दा विदेशी मुद्रा बाहिरिन पुगेको छ भने ग्रामीण अर्थतन्त्र कमजोर हुँदै गएको छ, जसका कारण भविष्यमा थप सङ्कटको जोखिम देखिएको छ। त्यसैकारण सरकारले अब नारामुखी नीति नभई स्पष्ट प्राथमिकता सहितको युवालाई कृषिमा आकर्षित गर्ने उद्यमशीलता कार्यक्रम, उत्पादनसँग जोडिएको सुनिश्चित बजार, समयमै मल तथा बिउको उपलब्धता, नवीनतम प्रविधिको जोड दिनुपर्ने देखिन्छ। किसानको श्रमले सम्मान र कृषि उत्पादनले उपयुक्त मूल्य र बजारको सुनिश्चितता पाए मात्र कृषि प्रधान देशको परिचयले सार्थकता पाउन सक्छ। नभए धेरै जसो क्षेत्रमा आत्मनिर्भरता गुमाइसकेको देशले विकराल खाद्य सङ्कटको जोखिम वहन गर्नुपर्ने दिन आउन सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको शिक्षा प्रणाली पछिल्लो समय कमजोर भइरहेको विश्लेषण जानकारहरूले गर्न थालेका छन्, जसको प्रमुख कारण विश्वविद्यालयमा हुने अस्वाभाविक राजनीतिक गतिविधिलाई मान्न सकिन्छ। केही समय यता व्यवहारिक रूपमा विश्वविद्यालयमा सुधारको सङ्केत देखिए पनि नीतिगत रूपमा हुने कमजोरीमा भने अझै सुधार आउन सकेको देखिँदैन।
देशको भविष्यको आधार शिक्षा क्षेत्र कक्षा कोठामा मात्र सीमित हुनु हुँदैन। विद्यालय तहदेखि विश्वविद्यालयसम्मको शिक्षा प्रणालीले देशका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तर प्रणालीमै हस्तक्षेप हुने गरी राजनीतिक हस्तक्षेपका कारण शिक्षा क्षेत्र भरोसायोग्य रूपमा माथि उठ्न सकेको छैन। त्रिभुवन विश्वविद्यालयको अध्ययन अध्यापनमा पुरानै अवस्था कायम रहे पनि परीक्षा तथा नतिजा प्रकाशनमा पछिल्ला केही समयदेखि सुधारका संकेतहरू देखिएका छन्। विगतमा अध्यापन पूरा भइसकेपछि पनि महिनौसम्म परीक्षा नहुने, परीक्षा भइसकेपछि लामो समयसम्म नतिजा प्रकाशन नहुनेले विद्यार्थीको शैक्षिक र व्यावसायिक जीवनमा प्रत्यक्ष असर पार्ने गर्थ्यो। तर पछिल्ला केही वर्षदेखि नियमित परीक्षा र नतिजा प्रकाशन भइरहेको विद्यार्थीहरूको भनाइ छ। तर हुनुपर्ने जति छिटो छरितो अझै नभएको उनीहरूको गुनासो छ।
अहिलेसम्म आउँदाखेरि चाहिँ अब जे होस् एक्सपोजर चाहिँ बढेको छ पहिलाभन्दा अहिले। अनि प्लस सरहरू पनि अलि बढी क्वालिफाइड पिएचडी होल्डर सरहरूले मात्र हामीलाई पढाउनुहुन्छ। अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिकति छिटै भएको छ। पहिला चाहिँ यो मेनली बिबिएसको, एमबिएसको यिनीहरूको चाहिँ अलि ढिलो आएको थियो। अहिले चाहिँ अलिक टाइममै आउँछ। एमबिएको त अब झनै टाइममै आउँछ, किनभने 2 इयर्सको ड्युरेसन हुन्छ अनि हामीलाई थेसिस पनि गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो छिटै आउने गर्छ।
विद्यार्थीका लागि सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञान आवश्यक छ। तर त्रिवीले सैद्धान्तिक सिकाइ पश्चात कुनै किसिमको व्यावहारिक सिकाइमा अभ्यस्त गराउने गरेको छैन। तर पछिल्लो समय सैद्धान्तिक र व्यावहारिक सिकाइका लागि प्रयास भइरहेको त्रिभुवन विश्वविद्यालयका संगीत विषयका अध्यापक बताउँछन्।
त होइन, इम्प्लिमेन्टेसनको कुरा गर्दाखेरि अलिकति कहीँ त्यस्तो भएको हो, तर अब अहिले धेरै ठाउँबाट आवाजहरू आइसकेपछि सुध्रेकै छ होइन। त्यसकारण छ त्यो थ्योरिटिकल त अभियसली छ नै छ होइन, र त्यो बाहेक प्र्याक्टिकल्ली पनि एकदमै राम्रै भइरहेछ जान्छ। अब रिजल्टहरू टाइमली नै हुन्छ। अब त्यो जे कुरा पनि आवाजहरू उठिसकेपछि त्यसलाई सल्भ गर्ने नै हो रहेछ। अब टाइमली नै हुन्छ।
त्रिभुवन विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गरेको छ, तर रोजगारी सिर्जनामा पनि उत्तिकै भूमिका खेल्नुपर्ने विद्यार्थीको माग छ।
हाम्रो यो शिक्षा नीतिमा के छ भने हाम्रो कतिजना उत्पादन भइरहेछन् त्यो अनुसारको हाम्रो देशमा रोजगारीको अवस्था छ कि छैन। अनि हाम्रो रोजगारीको मेन कुरा त अहिले हाम्रो यत्रो अब विश्वविद्यालय नेपालकै सबभन्दा ठुलो विश्वविद्यालयबाट उत्पादन भइरहेका विद्यार्थीहरू जे जति छन् नि, यसले पनि त रोजगारीको अवस्था हाम्रो देशमा छ कि नै। अब उत्पादन मात्रै गर्ने त्यसको लागि परिचालन गरेर भएन, त्यसलाई अब व्यवस्थित पनि गर्नु पर्यो भन्ने मलाई लाग्छ।
त्रिभुवन विश्वविद्यालय पछिल्ला वर्षहरूमा शैक्षिक सुधारको दिशातर्फ अघि बढे पनि शिक्षण प्रणालीमा देखिएका पुराना समस्याहरू यथावत नै छन्। समयानुकूल व्यावहारिक शिक्षा प्रणाली लागू गरी त्रिवीले आफ्नो गिर्दै गएको साख बचाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणले नयाँ बुटोल लमही 400 केवी क्षमताको विद्युत प्रसारण लाइन निर्माण गर्ने भएको छ। कुल 161 किलोमिटर लामो नयाँ बुटोल लमही प्रसारण लाइन पूर्वी नेपालको बिजुली पश्चिममा प्रवाह गर्ने र गण्डकी करिडोरमा निर्माण भएका विद्युत आयोजनाको बिजुली प्रवाहको लागि लाइन निर्माण गर्न लागि हो। लुम्बिनी प्रदेशका नवलपरासी, रूपन्देही, पाल्पा, कपिलवस्तु, अर्घाखाँची र दाङ जिल्लामा प्राधिकरणले आयोजना कार्यान्वयन गर्न लागेको जनाएको छ। प्रसारण लाइनको प्रभावित क्षेत्रमा वातावरणीय अध्ययन प्रतिवेदन तयारीको लागि सार्वजनिक सूचना प्रकाशित गर्दै आवश्यक सुझाव एवं सल्लाह दिन आग्रह समेत गरिएको छ। कुल 400 केवी क्षमताको यो प्रसारण लाइनको 46 मिटर क्षेत्राधिकार तोकिएको छ। प्रसारण लाइनको केन्द्रबाट 23 मिटर दायाँ र 23 मिटर बायाँ रहने गरी क्षेत्राधिकार तोकिएको छ। नयाँ बुटोल लमही प्रसारण लाइनमा कुल 405वटा टावर रहनेछन्। यस्तै दाङको लमही नगरपालिका वडा नम्बर 9 रिहारमा 5वटा सब स्टेशन निर्माण हुनेछन्। प्राधिकरणले वातावरणीय अध्ययन प्रतिवेदन तयार पार्ने क्रममा त्यस क्षेत्रको प्राकृतिक, जैविक, सामाजिक, सांस्कृतिक, आर्थिक प्रणालीमा के कस्तो प्रभाव पर्छ भनेर यकिन गर्न लागि सूचनामा जनाइएको छ।
पछिल्लो समय विश्व जगतमा क्रिकेटको क्रेज र समर्थकहरू निकै बढेका छन्।
नेपालमा पनि क्रिकेटको क्रेज बढ्दै गएको छ। यो सँगै नेपाली क्रिकेटको इतिहास बोकेको त्रिवी क्रिकेट मैदानको भविष्यबारे प्रश्न उठ्न थालेको छ। क्रिकेट मैदानमा भइरहने प्रतियोगिताले विश्वविद्यालयको पठन पाठन प्रभावित भएको निष्कर्ष प्रिन्सिपल कार्यालयको छ।
पछिल्लो समय विश्व जगतमा क्रिकेटको क्रेज र समर्थकहरू निकै बढेका छन्। नेपालमा पनि क्रिकेटको क्रेज बढ्दै गएको छ। खेलाडीको सफलता र दर्शकको मैदान र मैदान बाहिरीबाट हुने समर्थनले नेपाली क्रिकेटको भविष्य राम्रो देखिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट नेपाली क्रिकेटले पाएको सफलताले नेपालमा क्रिकेटको चर्चा निकै हुने गरेको छ। नेपालमा क्रिकेटले पछिल्लो समय एनपिएलबाट पनि निकै सफलता र समर्थक पाएको छ। तर विडम्बना नेपालमा सुविधा सम्पन्न क्रिकेट पूर्वाधारको विकास हुन सकेको छैन। नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल हुने एउटै क्रिकेट मैदान मात्र छ, त्यो हो त्रिवी क्रिकेट मैदान। धेरै समयपछि भर्खर त्रिवी क्रिकेट मैदान आधुनिक स्तरका रूपमा बनेको छ, तर त्यस मैदानको भविष्यमाथि अहिले प्रश्न उठ्न थालेको छ। विश्वविद्यालय क्षेत्रभित्र भएकाले मैदानमा हुने क्रिकेट प्रतियोगिताका कारण पठन पाठनमा समस्या हुने गरेको भन्दै मैदानको भविष्यमाथि प्रश्न उठ्न थालेको हो। त्रिवी खेल मैदानमा हुने क्रिकेट प्रतियोगिताले विश्वविद्यालयको पठन पाठनमा बाधा परिरहेको प्रिन्सिपल कार्यालयले निष्कर्ष नै निकालेको छ। त्रिवी मैदानको भविष्यबारे सरकारले गर्ने निर्णय आफूहरू स्वीकार हुने नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काको भनाइ छ।
र टियु क्रिकेट मैदानको भविष्य के हो भन्नेको विषयमा चाहिँ क्रिकेट सङ्घभन्दा पनि राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारले जे निर्णय गर्नुहुन्छ त्यो हामीले स्वीकार्नुपर्ने हुनेछ। त्यसैले अब टियु ग्राउन्डको भविष्य के हो भन्ने कुरोमा त्यो क्रिकेट सङ्घभन्दा बाहिरको कन्ट्रोलको विषय हो, होइन। अब नेपाल क्रिकेटको इतिहास बोकेको ठाउँ हो अहिलेको लागि, तर प्राथमिकताको रूपमा हेर्दाखेरि अब एउटा मात्र भेन्यूले हामीले भनौँ न एनपिएल सकिँदाखेरि फिल भयो कि एउटा मात्र भेन्यू पर्याप्त छैन। त्यसैले
नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता आयोजना गर्न लायकको मैदान त्रिवी क्रिकेट मैदान मात्रै हो। पछिल्लो समय मुलपानी क्रिकेट मैदान पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराउने निर्णय गरेको छ, तर मैदान व्यवस्थित भएको छैन। सरकारले तल्लो मुलपानी क्रिकेट मैदान क्यानलाई हस्तान्तरण गर्यो भने मैदान व्यवस्थित बनाउने क्यानका सचिव पारस खड्का बताउँछन्।
राखेको र नेपाल सरकारलाई के आग्रह गरेका छौँ भने तल्लो मुलपानी चाहिँ नेपाल क्रिकेट सङ्घलाई यहाँहरूले कार्यान्वयन गर्नको लागि दिने हो भने हामी त्यसलाई अझ परिपक्व बनाउँछौँ। इनफ्याक्ट नेपालले अन्डर 19 जुन मेन्स वर्ल्ड कप क्वालिफायर थियो त्यो एकदमै 30-35 दिनमा हामी आफैले अलमोस्ट 40-50 लाख खर्च गरेर त्यो ग्राउन्डलाई तयार गरेर रेडी गऱ्यौँ। तल्लो मुलपानीलाई यदि नेपाल सरकारले, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घलाई हस्तान्तरण गरिदिने हो भने हामी त्यसलाई अझ व्यवस्थित गर्न सक्छौँ, त्यसलाई प्राइभेट इन्भेस्टमेन्टबाट पनि अझ राम्रो बनाउन सक्छौँ।
नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटबाट पाएको उच्च सफलताकै कारण जिल्ला र प्रदेश स्तरमा क्रिकेटको लगानी बढाएको छ, जुन खेल क्षेत्रका लागि महत्त्वपूर्ण छ। तर पूर्वाधार अभावका कारण खेल क्षेत्र खस्किँदै गएको देखिन्छ। नेपाली क्रिकेट खेल किर्तिपुर स्थित त्रिवी खेल मैदानमा भर परिरहेको छ। त्रिभुवन विश्वविद्यालयको हाताभित्र रहेको खेल मैदानलाई सुविधा सम्पन्न बनाउन पटक पटकका सरकारको प्रयासले पछिल्लो समय सफलता प्राप्त गरे पनि भविष्यबारेको बहस खेलाडी तथा क्रिकेट दर्शकका लागि चिन्ताको विषय बनेको छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले नेपालको आर्थिक उन्नति पर्यटन व्यवसायबाट मात्र सम्भव रहेको बताउनु भएको छ। Nepal Association of Tour and Travel Agent नाटाको आइतबार आयोजना गरेको एक कार्यक्रममा उहाँले पर्यटन व्यवसाय फस्टाउन नसकेसम्म देशको आर्थिक उन्नति सम्भव नहुने बताउनु भएको हो। प्रदेश सरकार पर्यटन क्षेत्रका व्यवसायहरूको समस्यालाई समाधान गर्न तयार रहेको उहाँको भनाइ छ। पर्यटन व्यवसाय अत्यन्तै संवेदनशील रहेको उल्लेख गर्नुहुँदै मन्त्री श्रेष्ठले ऐन कानून तथा विभिन्न राजनैतिक गतिविधिका कारण व्यवसायले समस्या भोग्नु परेको उल्लेख गर्नुभयो।
यो व्यवसायीहरूलाई सहजीकरण गरेर सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन सक्दैनौँ तबसम्म यो देशको आर्थिक उन्नति हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। त्यसै कारणले गर्दाखेरि यो देशको बढीभन्दा बढी सम्भावना, आर्थिक उन्नति गर्ने सम्भावना पर्यटकीय क्षेत्र नै हो। हामीसँग यहाँ पेट्रोल बेच्नको लागि पेट्रोल छैन, सुन बेच्न सुन खानी छैन, यहाँ कुनै पनि आयमूलक कार्यहरू गर्ने अन्य कुरा नभएकोले हामीसँग भएको पर्यटकीय क्षेत्रलाई नै बेचेर यो देशको आर्थिक उन्नति गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले पोखरा र भैरवाका अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा पर्यटन क्षेत्रमा ठूलो नोक्सानी भइरहेको बताउनुभयो। विमानस्थल बनेपछि निजी क्षेत्रले होटल र पूर्वाधारमा ठूलो लगानी गरे पनि सञ्चालनमा नआउँदा व्यवसाय समेत मारमा परेको उहाँको भनाइ छ। उहाँले अन्तर्राष्ट्रिय उडान नहुँदा ती लगानी जोखिममा परेकोले विमानस्थल सञ्चालनमा विशेष ध्यान दिन सरकारसँग आग्रह गर्नुभयो।
पूर्वाधारको कुरा गर्दाखेरि भइरहेको पूर्वाधारलाई प्रभावकारी रूपमा कसरी सञ्चालन गर्ने भन्ने एउटा चुनौती चाहिँ नि भइरहेको छ। जस्तै पोखरा र भैरवामा चाहिँ रणनीतिक रूपमा चाहिँ नि विमानस्थलहरू बने, अन्तर्राष्ट्रिय चाहिँ नि के अरे फ्लाइट हुने भनेर चाहिँ नि विमानस्थलहरू बने, तर ती पूर्ण रूपमा सञ्चालन नआउँदाखेरि, अन्तर्राष्ट्रिय चाहिँ नि लिङ्केज नहुँदाखेरि पर्यटकहरू चाहिँ नि नेपालमा आउन चाहेको छन् तर आउन नसकेको अवस्थाहरू रहेको छ।
नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटाले हवाई टिकटमा लाग्ने भ्याटका कारण नेपाल पर्यटन प्रतिस्पर्धामा कमजोर बनेको बताउनुभयो। नेपालमा टिकट महँगो हुँदा पर्यटकहरूले भारत गएर टिकट काटिरहेको उहाँको भनाइ छ। यसले नेपालको राजस्व बाहिरिएको पनि उहाँले बताउनु भएको छ।
नेपालमा चाहिँ अब यो टिकट एकदम महँगो भयो, प्याकेज महँगो भयो हैन, त्यसमा पनि फेरि हामीलाई भ्याट लगाइराखिया छ। नेपाल पर्यटन बोर्ड र नाटा मिलेर एउटा सर्वेक्षण पनि गर्यो भ्याटमा, यदि टिकटिङमा भ्याट लगाउँदाखेरि व्यवसाय धेरै हाम्रो राजस्व उठ्छ कि नलगाउँदा उठ्छ भन्दा अहिले धेरै मान्छेहरूले चाहिँ इन्डियामा गएर इन्डियाबाट टिकट किन्छन् जहाँ सस्तो छ, जुन हाम्रो नेपालमा आउने पैसा त्यहाँ गइरहेको छ।
नेपाल पर्वतारोहण संघका अध्यक्ष फुर गेल्जे शेर्पाले पर्यटन प्रवर्धनमा कमजोरी रहेको औँलाउनुभयो। उहाँले राजदूतहरूलाई सक्रिय बनाएर नेपालको पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। राजदूतहरूलाई सक्रिय र जिम्मेवार बनाउन सकेमा पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्ने उहाँको भनाइ छ।
हामीले प्रमोसनै गर्नु पऱ्यो नि होइन, नेपालमा आउनु विदेशी आउनलाई, र प्रमोसनमा हामी चुकिरहेको छु मलाई लाग्छ। हामीले गरिरहेको छौँ, नेपाल पर्यटन बोर्डले सकेसम्म हामीले गर्नु पाएको छ, म उहाँलाई एप्रिसिएट गर्न चाहन्छु। तर सबभन्दा ठुलो कुरा चाहिँ हाम्रा विभिन्न देशमा भएका चाहिँ हाम्रा महामहिम राजदूतज्यूहरूलाई हामी अझै बढ्दा चाहिँ सक्रिय गर्न सक्यौँ, उहाँहरूलाई एक्टिभ बनाउन सक्यौँ भने चाहिँ र अलिक बढ्दा जिम्मेवारी बनाउन सक्यौँ भने, मैले देखिरहेको छु अमेरिका, चाइना अथवा इन्डियाका हाम्रा महामहिम राजदूतज्यूहरू अलिक बढ्दा व्यस्त हुनुहोला, तर ती बाहेक अरू थुप्रै देशहरू छन् नि, हाम्रो जर्मनी, फ्रान्स, जापान, कोरिया थुप्रै देशहरू छन् नि।
यस्तै पर्यटन क्षेत्रलाई देशको आर्थिक उन्नतिको रूपमा आधारका रूप प्रमुखमा विकास गर्न सरकारको नीतिगत सुधार, सहजीकरण र पूर्वाधारको प्रभावकारी सञ्चालन अपरिहार्य रहेको पर्यटन क्षेत्रका सरोकारवालाहरूले बताएका छन्।
नेपाल राष्ट्र बैंकले आइतबार 25 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गरेको छ। केन्द्रीय बैंकले नेपाल राष्ट्र बैंक ऋणपत्र 2083 ग शीर्षकमा सो ऋणपत्र निष्कासन गरेको हो। उक्त ऋणपत्रमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आइतबार अनलाइन प्रणाली मार्फत बोल कबोल प्रक्रिया सञ्चालन भएको ऋणपत्रको ब्याजदर सहभागी संस्थाहरूले प्रस्ताव गरेको ब्याजदरका आधारमा निर्धारण गरिनेछ। यो ऋणपत्र एक वर्षे अवधिको हुनेछ। यसअनुसार ऋणपत्रको सावा भुक्तानी 2083 साल पुस 20 गते गरिनेछ भने ब्याज अर्धवार्षिक रूपमा भुक्तानी गर्ने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा देखेको अधिक तरलता व्यवस्थापन तथा मौद्रिक नीतिका उपकरणको रूपमा ऋणपत्र निष्कासनलाई निरन्तरता दिँदै आएको छ। यही क्रममा केन्द्रीय बैंकले लगातार तेस्रो पटक ऋणपत्र जारी गर्न लागेको हो। यसअघि पुस 14 गते र पुस 16 गते पनि एक वर्ष अवधिका ऋणपत्रहरू जारी गरिसकेको थियो।
बैंकिङ प्रणालीमा तरलता क्रमशः बढ्दै जाँदा कर्जा निक्षेप अनुपात सिडी रेसियो निरन्तर घट्दो क्रममा देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूको औसत सिडी रेसियो 74% सीमाभन्दा तल झरेर 73.95% मा पुगेको छ। लामो समयसम्म सिडी रेसियो 74% भन्दा माथि रहे पनि पछिल्लो समय कर्जा विस्तारको तुलनामा निक्षेप सङ्कलन अपेक्षाकृत तीव्र रूपमा बढेपछि उक्त अनुपात घटेर सो स्तरभन्दा मुनि आएको हो। केन्द्रीय बैंकका अनुसार हाल बैंक तथा वित्तीय संस्थाहरूमा कुल 76 खर्ब 19 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ। सोही अवधिमा बैंकहरूले 56 खर्ब 98 अर्ब रुपियाँ बराबरको कर्जा प्रवाह गरेका छन्। सिडी रेसियो घट्दै जानु बैंकहरूको जोखिम वहन क्षमता बढेको संकेत भए पनि कर्जा माग कमजोर रहनुले लगानी र आर्थिक गतिविधि अपेक्षाकृत सुस्त रहेको देखिएको छ। तरलता प्रशस्त हुँदाहुँदै पनि कर्जा विस्तार हुन नसक्नु बैंकहरूका लागि मुख्य चुनौतीका रूपमा देखिएको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई सफल पार्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। प्रमुख दलका नेताहरूले निर्वाचन हुनेमा आशंका गरिरहेका बेला उहाँले सो निर्वाचनलाई सफल पार्न सबै पक्षलाई आह्वान गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनका 10 वर्ष उपलब्धि समस्या चुनौती र सुझाव नामक पुस्तक लोकार्पण समारोहमा बोल्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा निर्वाचन र राष्ट्रिय सभा निर्वाचनलाई सफल पार्नु सबै नेपालीहरूको साझा कर्तव्य भएको समेत बताउनुभयो।
जेनजी आन्दोलनले उठाएका माग र सवालमा सबै पक्षको यथेष्ट ध्यान जान जरुरी पनि छ। साथै माघ 11 गतेको राष्ट्रिय सभा सदस्य निर्वाचन तथा फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन सफल पार्नु हामी सबै नेपालीको साझा कर्तव्य भन्ने बुझ्न पनि म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष दाहालले जेनजी आन्दोलनले उठाएका माग र सवालमा सबै पक्षले यथेष्ट ध्यान दिनुपर्नेमा पनि जोड दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले पुराना चलचित्र डिजिटलाइजेसन गर्ने क्रममा देखा पर्ने आर्थिक भार र प्राविधिक जटिलतालाई ध्यानमा राख्दै कानुनी व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलको क्रममा बोल्दै उहाँले चलचित्र विकास बोर्डको स्वामित्व बाहिर रहेका पुराना चलचित्र डिजिटलाइजेसन गर्ने क्रममा उत्पन्न हुने समस्यालाई समाधान गर्नुपर्ने बताउनु भएको हो। उहाँले विदेशी चलचित्र छायाङ्कनको स्वीकृति मन्त्रालयबाट नै दिनुपर्ने व्यवस्था आवश्यक रहेको बताउनु भएको छ।
देशकै अवस्था कस्तो छ भन्ने कुरो सकारात्मक अथवा नकारात्मक हिसाबले एउटा सन्देश पनि यो चलचित्रले लिएर जान्छ। त्यसकारण यो चलचित्र छायाङ्कन गर्ने मात्रै विषय होइन। त्यसकारण यो सबै संवेदनशीलतालाई हेरेर विदेशी चलचित्रको छायाङ्कनको स्वीकृति मन्त्रालयबाट हुनुपर्छ। अनुमति सहमति लिनुपर्ने हुनाले त्यो समयमै प्राप्त गर्न सक्छ कि सक्दैन, एउटा त्यो पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ।
उहाँले विदेशी चलचित्र नेपालमा छायाङ्कन हुँदा नेपाली कानूनको पूर्ण पालना अनिवार्य हुने स्पष्ट पार्दै कानून विपरीत काम भए तत्काल कानूनी दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले राष्ट्रको इतिहास र संस्कृतिलाई प्रतिबिम्बित पुराना तथा नयाँ चलचित्रको संरक्षणको लागि राज्यले सहयोग उपलब्ध गराउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
नेपालको कर प्रणालीमा विभिन्न संरचनात्मक, प्रशासनिक लगायतका थुप्रै समस्याहरू रहेको कुराले बेला बेला चर्चा पाइरहेको हुन्छ। देशको आर्थिक विकासलाई तीव्र गतिमा अगाडि बढाउनका साथै लगानी आकर्षित गर्न वर्तमान कर प्रणाली जटिल र झन्झटिलो रहेकोले यसमा व्यापक सुधारको अवस्था देखिएको छ।
कर प्रणाली देशको अर्थतन्त्रको मेरुदण्ड हो। करको आधार, दर र दायराको समेत परिभाषा गरी कर संकलन र उपयोग गर्ने नेपालको कर नीति रहेको छ। यसका अतिरिक्त करको दायरामा विस्तारीकरण, दरमा न्यूनीकरण, संकलनमा सुदृढीकरण र उपयोगमा प्रभावकारिता कायम गर्नेतर्फ नेपालको कर नीति लक्षित छ। नेपालमा कर प्रणालीलाई व्यवस्थित गर्न नेपालको संविधान 2072 का साथै अन्तशुल्क ऐन 2058, भन्सार ऐन 2064, आर्थिक ऐन 2080, आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 का साथै अन्य नियमावली तथा विनियमावली कार्यान्वयनमा छन्। तर पनि नेपालको कर प्रणालीमा थुप्रै जटिलता र कमजोरी रहेको गुनासो बेला बेलामा सार्वजनिक हुने गरेको छ, जुन कुरालाई अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले नै स्वीकार गरेका छन्। उनले सार्वजनिक रूपमै देशको आर्थिक विकासलाई तीव्र गतिमा अगाडि बढाउन तथा लगानी आकर्षित गर्न वर्तमान कर प्रणाली जटिल र झन्झटिलो रहेकोले यसमा सुधारको आवश्यकता औल्याएका छन्। करदाता र कर प्रशासन बीच विश्वासको वातावरण स्थापित गर्नुपर्ने तथा कर तिर्ने प्रक्रियालाई सहज बनाउन पूर्ण डिजिटलाइजेसन तथा अनावश्यक कागजी प्रक्रिया हटाउनु पर्नेमा मन्त्री खनालको जोड छ। कर प्रणाली कुनै पनि राज्य सञ्चालनको मेरुदण्ड हो। कर उठाउने उद्देश्यले बनेका नीति, कानून र प्रक्रियाले राजस्व संकलन बढाए जस्तो देखिए पनि त्यसले आर्थिक गतिविधि सहज बनाउनुको साटो करदातालाई डर र अन्यलमा राखेको कुरा नेपाली करदाताको लागि तितो यथार्थ बनेको छ। यसका साथै नेपालको कर नीतिले विभिन्न व्यवसायमा आबद्ध व्यवसायीहरूलाई करको भारी बोक्नै नसक्ने गरी थमाइदिएको छ, जसकारण आजको मूल्यवृद्धिको मुख्य कारण बन्न पुगेको छ। विश्व अर्थतन्त्र र अर्थतन्त्रको संरचनामा देखिएका संरचनात्मक परिवर्तनको आधारमा कराधारको संरक्षण, करको नयाँ क्षेत्रहरूको पहिचान गरी करको दायरा विस्तारको लागि कर कानूनहरूमा समय सापेक्ष रूपमा सुधार हुनु आवश्यक छ। भन्सारका दरहरू निकासी प्रवर्धन अनुकूल छैनन् र निकासी तथा पैठारी हुने माल वस्तुको मूल्य घोषणा समेत यथार्थपरक हुन नसकेकोमा जानकारहरू एकमत छन्। यसैबीच प्रदेश सरकार निर्माण भएसँगै जनतामाथि विभिन्न शीर्षकमा करहरू थपिँदा लगानीकर्ता तथा व्यवसायीहरू दोहोरो मारमा परेका छन्। पछिल्लो समय नागरिकहरूमा पनि कर तिर्ने चेतना बढेको छ। तर करको नाममा अध्ययन बिना नै एउटा सामान्य व्यवसायीले गरेको लगानी परिश्रममाथि थोपरिने करका कारण देशमा लगानी गर्न डराउनु पर्ने अवस्था सृजना भएको छ। अझ सरकारले बेला बेलामा ल्याउने नयाँ नयाँ कर प्रणालीबाट कर प्रणालीमा थप जटिलताहरू थपिँदै गइरहेको देखिन्छन्। यस्तो अवस्थामा सरकारले विधि सम्मत व्यवसाय गर्ने माथि नै करको भार थपिरहने हो भने व्यवसायीहरूको व्यवसाय नै धरापमा पर्ने कुरा सरोकारवाला निकायले बेलैमा बुझ्न जरुरी छ। यसका साथै कर प्रणालीमा करदाताको व्यवसाय दर्ताको एकीकृत प्रणालीको विकासका साथै व्यवसाय दर्ता र बहिर्गमन वा समापनका कार्य अत्यन्त बोझिलो तथा झन्झटिलो हुँदा देशको व्यावसायिक वातावरण लगानी मैत्री बनाउन उचित कदम चाल्न ढिला भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकाले दक्षिण अमेरिकी देश भेनेजुएलामाथि सैन्य कारवाही गर्दै त्यहाँको राष्ट्रपति निकोलस मादुरो नियन्त्रणमा लिएको छ। मदुरो र प्रथम महिला सेलिया फ्लोरेसलाई अमेरिकाको न्युयोर्क पुर्याइएको छ भने भेनेजुएलाकी तत्कालीन उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाइएको छ। भेनेजुएला अमेरिका बीचको तनावको यो घटनाक्रमले खतरनाक नजिर स्थापित गरेको विश्व नेताहरूको भनाइ छ। एक रिपोर्ट।
अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिएर त्यहाँका उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार भेनेजुएलाको सर्वोच्च अदालतले पनि डेल्सीलाई पदभार ग्रहण गर्न आदेश दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षित, उचित र न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन सत्ता अमेरिकाले नै चलाउने बताएका छन्। भेनेजुएला र अमेरिका बीचको पछिल्लो घटनाक्रमले खतरनाक नजिर स्थापित गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ भने विश्व राजनीति नै तरङ्गित बनेको छ। के हो अमेरिका भेनेजुएला तनाव? राष्ट्रपति निकोलास मदुरो ट्रम्प प्रशासनको तीव्र दबावमा थिए। वासिङटनले हालैका सातामा लागू पदार्थ बोकेको आरोपमा क्यारेबियनमा कैयौं डुङ्गाहरूमा आक्रमण गरेको थियो। सेप्टेम्बर यता अमेरिकाले प्रशान्त र क्यारेबियनमा पानी जहाज र लागू औषध तस्कर गर्ने डुङ्गाहरूमाथि 30 भन्दा बढी आक्रमण गरिसकेको थियो। सेप्टेम्बर 2 मा अमेरिकाले अन्तर्राष्ट्रिय जलक्षेत्रको डुङ्गामाथि पहिलो आक्रमण गरेदेखि 110 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् भने वासिङटनले मदुरोलाई पक्राउ गर्न सघाउने गरी जानकारी दिनेलाई 5 करोड अमेरिकी डलर पुरस्कारको घोषणा समेत गरेका थिए। भेनेजुएला सरकारले यसअघि वासिङटनले हालै गरेका तेल ट्याङ्करहरू कब्जा गर्ने सहितका कारबाहीहरू राष्ट्रपति मदुरोलाई सत्ताबाट हटाउन र भेनेजुएलाको तेल भण्डार नियन्त्रण गर्न बाध्य पार्ने प्रयासको एउटा अंश भएको जनाएको थियो। उसले शान्ति र वार्ताको लागि अपिल समेत गरिरहेको दावी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले गरेका छन्। अमेरिकामाथि मादुरो सत्ताले बेला बेलामा आफूमाथि लगाएका आरोप झुट्टा रहेको दावी गर्दै आफ्नो तेल भण्डारणमा कब्जा गर्न खोज्ने प्रयास मात्रै रहेको भन्ने आरोप लगाउने गरेको छ। भेनेजुएलामा विश्वको सबैभन्दा ठूलो प्रमाणित कच्चा पेट्रोलियम पदार्थको भण्डार छ। मादुरो सरकारका लागि विदेशी मुद्रा आम्दानीको सबैभन्दा ठूलो स्रोत पनि पेट्रोलियम पदार्थ नै हो, जसको आम्दानी भेनेजुएलाका लागि सरकारको बजेटको आधाभन्दा बढी छ। यद्यपि भेनेजुएलाले दैनिक करिब 9 लाख ब्यारेल तेल मात्रै निर्यात गर्ने गरेको छ। चीन भेनेजुएलाको तेलको सबैभन्दा ठूलो खरिदकर्ता देश मानिन्छ। यसै कारण पनि भेनेजुएला र अमेरिका बीचको सम्बन्धमा थप दरार पैदा भएको विश्लेषण विश्व नेताहरूले गरेका छन्। यसका साथै मादुरोमाथि वासिङटनले गैरकानुनी सत्ता चलाएको, लागु औषधको कारोबार गरेको जस्ता आरोप लगाउँदै आएको छ। यसअघि पनि भेनेजुएला र अमेरिकाको सम्बन्ध लामो समयदेखि तनावपूर्ण रहँदै आएको छ। सन् 1998मा ह्युगो चावेज भेनेजुएलाको राष्ट्रपति बनेपछि अमेरिकासँगको सम्बन्ध खलबलिँदै गएको थियो। चावेजले भेनेजुएलाको तेल क्षेत्रको राष्ट्रियकरण गर्नुका साथै अमेरिकी कम्पनीहरूको प्रभाव कम गरी आफ्नो समाजवादी नीतिहरू लागू गरेपछि चावेज र उनका सरकारप्रति असन्तोष सिर्जना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दावी छ। 2013मा चावेजको मृत्युपछि निकोलास मादुरो राष्ट्रपति बनेका थिए। यो सँगै पछिल्लो समय सन् 2024मा मादुरोलाई राष्ट्रपति चुनावमा विजेता घोषणा गरियो। अमेरिकाले मादुरोको निर्वाचनलाई अवैध ठहर गर्दै उनलाई मान्यता दिएन। भेनेजुएलामा लोकतन्त्र र मानव अधिकारको रक्षा गर्ने बहाना दिएर आर्थिक प्रतिबन्ध लगाउँदै गर्यो। भेनेजुएला अमेरिका बीचको तनाव उत्कर्षमा पुगेपछि विश्वभरिबाट यसको समर्थन र विपक्षमा प्रतिक्रिया आउन थालेका छन्। संयुक्त राष्ट्रसङ्घले पनि यी घटनाक्रम खतरनाक नजिरका रूपमा परिभाषित गरेको छ भने यसका साथै जस्तोसुकै परिस्थितिमा पनि अन्तर्राष्ट्रिय कानुन र राष्ट्रसङ्घको विधानको सबैले पूर्ण सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपाली टोलीको उपकप्तानमा पूजा महतो रहेकी छिन्। टोलीमा वर्मा र महतोसहित रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, सम्झना खड्का, काजल श्रेष्ठ, कविता जोशी, कविता कुँवर, रचना चौधरी, रिया शर्मा, रोमा थापा, सुमन विष्ट, राजमती ऐरी र मनिषा उपाध्याय रहेका छन्। महिला टी20 विश्वकप ग्लोबल छनौट आउँदो जनवरी 18 देखि फेब्रुअरी 1 सम्म किर्तिपुरको त्रिवी मैदान र माथिल्लो मूलपानी मैदानमा हुनेछन्। नेपालले जनवरी 18मा माथिल्लो मूलपानी मैदानमा थाइल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 10वटा टोली सहभागी प्रतियोगिताको समूह एमा Bangladesh, Ireland, Papua New Guinea, PNG, Namibia र अमेरिका रहेका छन्। यस्तै समूह बीमा आयोजक नेपाल, स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड्स रहेका छन्। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सबाट शीर्ष 4मा 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्।
चीनको नानजिङमा भएको एसियाली तेक्वान्दो आमन्त्रण प्रतियोगिता तथा 10औं मानसान तेक्वान्दो खुला च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण, 7 रजत र 15 काँस्य गरी 26वटा पदक जितेका छन्। गेगोरी, पोम्से र स्पिड किकमा नेपाली खेलाडीले पदक जितेका हुन्। जोलिना बस्नेत, हृदयानी बस्नेत, कैर प्रसाद लोहनी र गीता विष्टले स्वर्ण पदक जितेका छन्। आश्रय उपाध्याय, सक्षम श्रेष्ठ, आयम पौडेल, मेघानी घताने, जिग्मे तेन्जिङ शेर्पा, दीपक दुलाल र रञ्जिता भूषाले रजत पदक जितेका छन्। यस्तै एभिन जङ केसी, आरबी घेवाले, एतना तेमसेना, इनाया महर्जन, माइरा कार्के, श्रेयान कार्के, एउजेन तामाङ, सोहन पाठक, एन्जल राई, जोसेफ गुरुङ, योन्डेन तामाङ, उबास तामाङ, रेन्जेन आक्याम्मी थामी, त्यसैगरी रियान्स बस्नेत र ज्याङम्याङ तेन्जिन शेर्पाले काँस्य पदक जितेका छन्। प्रतियोगितामा लिटल बर्ड स्कुल, गोङ्गोबु तेक्वान्दो डोझाङ र डाफोडिल पब्लिक स्कुलका खेलाडीले प्रतिस्पर्धा गरेका थिए। सरोज तामाङ र विकेश बिडारी टोली प्रशिक्षकको जिम्मेवारीमा रहेका थिए।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। बेरोजगारलाई न्यूनतम रोजगारको सुनिश्चित गर्ने उद्देश्यसहितको प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारितामा प्रश्न, स्पष्ट प्राथमिकता र परिणाममुखी व्यवस्थापन लापरवाही।
न्यायिक प्रणाली छरितो नहुँदा न्यायको लागि वर्षौंसम्म अदालतको ढोका ढकढकाउनु पर्ने बाध्यता, ढिलो न्यायले पीडितलाई थप पीडा, कानुनी शासनमाथि प्रश्न।
कृषिमा संलग्न जनशक्ति घट्नुका साथै रोजगारीको खोजीमा युवा पलायनका कारण गाउँका खेतबारी बाँचिँदै कृषि उपजको उत्पादन घट्दा कृषिजन्य आयातको ग्राफ भने उकालो।
नेपालको आर्थिक उन्नति पर्यटन व्यवसायबाट मात्र सम्भव रहेकोमा सरकारवालाहरूको जोड। नीतिगत सुधारका साथै पूर्वाधारको प्रभावकारी सञ्चालन गर्न सरकारसँग माग।
नेपालको कर प्रणालीमा थुप्रै जटिलता र कमजोरी। देशको आर्थिक विकासलाई तीव्रता दिनुका साथै लगानी आकर्षित गर्न वर्तमान कर प्रणालीमा व्यापक सुधारको आवश्यकता।
सैन्य कारबाहीसँगै भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो अमेरिकाको नियन्त्रणमा, गैरकानुनी सत्ता सञ्चालन र लागू औषध कारोबारको आरोप, राष्ट्रसङ्घद्वारा खतरनाक नजिरको संज्ञा।
र घरेलु मैदानमा हुने महिला T20 विश्वकप ग्लोबल छनौटका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा। टोलीले जनवरी 18 मा थाइल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।